विधेयक
मान्यज्यूले समय 5 मिनट।
विधेयक संविधान कार्यान्वयनको लागि नै हुनुपर्ने हो र विधेयक सुशासनको लागि हुन्छ र विधेयक दण्डहीनता विरुद्धको लागि हुन्छ। र आज हामीले भर्खरै मानव अधिकार आयोगको प्रतिवेदन प्राप्त गऱ्यौँ। एक दुई लाइन हामीले अध्ययन गर्दा यताका दिनहरूमा गएको वर्षको त्यो रिपोर्टले दण्डहीनता अन्त्य नभएको, दण्ड दिनुपर्नेलाई दिन नसकेको भन्ने कुरो उल्लेख छ त्यसमा। र त्यस्तै आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार कार्यान्वयनको अवस्था पनि सन्तोषजनक नभएको भनेर आएको छ। अब हाम्रो विधेयकहरूले यस्ता संवैधानिक आयोगले दिएका प्रतिवेदनहरूलाई सम्बोधन गर्ने गरी विधेयक आउनुपर्छ र यो बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोगको जुन विधेयक आयो र त्यसमा पनि मानव अधिकारको गम्भीर उल्लङ्घन तथा मानवता विरुद्धको अपराध सम्बन्धी घटनालाई सहमतिमा तुङ्ग्याउन नपाउने ढङ्गले यहाँ प्रावधान आवश्यक छ। यदि हामीले दण्डहीनतालाई सहमतिमा तुङ्ग्याइदियौँ भने मानव अधिकार आयोग पनि औपचारिकतामा सीमित हुनेछ, त्यसको औचित्य, त्यसको प्रतिवेदन पनि औचित्य पुष्टि हुने छैन। र त्यसकारण अब यो छानबिन आयोग, बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्यनिरूपण तथा मेलमिलाप आयोग जुन हामीले गठन गऱ्यौँ र यो यसको अब 2-4 वर्षको अवधिमा पनि 71 साल यता हामीले यसको प्रभावकारी कार्यान्वयन भयो कि भएन भनेर समीक्षा गर्नु आवश्यक छ। र यो विधेयक संशोधनमा चैत्र मसान्तभित्र सबै काम सम्पन्न हुने गरी हामीले जिम्मेवारी दिनु आवश्यक छ। त्यो दफा चाहिँ यहाँ आवश्यक छ। र त्यस्तै यसमा आयोगले हालसम्म कार्य सम्पन्न गर्न नसक्नुको कारण सरकारले यो ऐन प्रारम्भ भएको 7 दिनभित्र सार्वजनिक गर्नुपर्नेछ भनेर एउटा यहाँ थप्नु आवश्यक छ। नत्र अर्को समयावधि थपिन्छ, किन कार्यान्वयन भएन, काम किन सम्पन्न भएन भन्ने विषय प्रश्न यथावत रहनेछ। त्यस्तै मानव अधिकारको गम्भीर उल्लङ्घन तथा मानवता विरुद्धको अपराध सम्बन्धी घटनाहरूलाई सरकारले यो ऐन प्रारम्भ भएको 10 दिनभित्र सार्वजनिक गर्नेछ। कुन कुन घटना यो आयोगमा दर्ता भयो, मानव अधिकारसँग सम्बन्धित अथवा मानव अधिकारको गम्भीर उल्लङ्घनका कुन कुन उजुरी त्यहाँ पर्यो र मानवता विरुद्धको अपराध सम्बन्धी घटनाहरू कुन कुन छ त्यो आयोगमा, त्यसको चाहिँ सूची तयार हुनु पर्यो। 10 दिनभित्र सार्वजनिक गर्ने प्रावधान यहाँ उल्लेख हुनु पर्यो। र यसरी हामीले यो विधेयकलाई जनता र देशको हितप्रति अगाडि बढाउनको निम्ति मैले केही संशोधन पेश गरेको छु। यहाँहरूको मान्य सदस्यज्यूहरूको समर्थनको लागि म आग्रह गर्दछु। धन्यवाद।